नमस्कार, यो हो कार्यक्रम रोचक विज्ञान अनि म हुँ अमृता। यो कार्यक्रम तपाईले nepalviews.com का सोसल मिडिया प्लेटफर्ममा हेर्न सक्नुहुन्छ। हामीले हरेक सोमबार बिहान 11 बजे नयाँ कार्यक्रम प्रिमियर गर्ने गरेका छौँ। हाम्रो दैनिक जीवनमा प्राकृतिक र कृत्रिम धेरै कुराहरू ठोकिरहेका हुन्छन्। यति मात्र होइन, कैयौँ आविष्कार र खोजको पनि हामीले भरपूर प्रयोग गरिरहेका हुन्छौँ। तर तिनका बारेमा मनमा अनेकौं जिज्ञासा हुन्छन् जो अनुत्तरित पनि हुन सक्छन्। जस्तो कि खान पाएन भने मोटो मान्छे पहिला मर्छ कि दुब्लो मान्छे? मरुभूमि किन सुक्खा हुन्छ? प्रकाशको गति बराबरमा दौडियौं भने देख्न सक्छौँ? रक्कुनले किन खानेकुरा धोएर खान्छ? यो कार्यक्रममा हामी त्यस्तै जिज्ञासाको वैज्ञानिक, सरल र रोचक जवाफ दिन्छौँ। रोचक विज्ञान कार्यक्रमको छैटौं एपिसोडमा हामी आज यिनै चारवटा प्रश्नको जवाफ खोज्दैछौँ। कार्यक्रमको सुरुमा खान पाएन भने मोटो मान्छे पहिला मर्छ कि दुब्लो भन्ने प्रश्नको उत्तर जानौँ।
खान पाएन भने मोटो मान्छे पहिला मर्छ कि दुब्लो? खान नपाएमा दुब्ला मान्छेभन्दा मोटा मान्छे नै धेरै दिन बाँच्न सक्छन्। मान्छेको ज्यानलाई जति धेरै परिश्रम गर्नुपर्छ उति धेरै खाना चाहिन्छ, किनकि खानाबाट नै मानिसले शक्ति प्राप्त गर्छ। खेतबारीमा बेसरी काम गर्नुपर्ने किसान, भारी बोक्नुपर्ने भरिया तथा बढी परिश्रम गर्नुपर्ने श्रमिकलाई तागत पनि दिने अनि लामो समयसम्म भोक पनि नलाग्ने भात, ढिँडो जस्ता खानेकुरा खानु अनिवार्य नै हो। कडा खालको परिश्रम नगर्ने हो भने शरीरलाई चाहिने जति क्यालोरी दिने जे चिज खाए पनि हामीलाई पुग्छ। जस्तो कि टेबलमा बसेर काम गर्ने मान्छेलाई दिउँसोको खाजामा एउटा स्याउ मात्र भए पनि पुग्छ, तर कडा परिश्रम गर्ने मान्छेले स्याउ मात्रै टन्न खाए पनि काम गर्न सक्दैन, किनभने स्याउ जस्ता खानेकुराले शरीरलाई चाहिने तत्त्वहरू त दिन्छन्, तर काम गर्नका लागि चाहिने तागत दिँदैनन् र त्यो केही बेरमै पचाइसकिन्छ। शरीरलाई दैनिक आवश्यक पर्ने त्यस्तो क्यालोरी प्राप्त हुने खानेकुरा नखाइकन बस्ने हो भने मोटो मान्छे पहिला मर्छ कि दुब्लो पातलो मान्छे पहिला मर्छ? यसबारे अब चर्चा गरौँ। 2-3 दिनसम्म कुनै खानेकुरा नखाने हो भने हाम्रो शरीरको मांसपेशी र कलेजोमा जम्मा भएको ग्लाइकोजिन सबै सकिन्छ। त्यस्तो अवस्थामा किटोन्समा जम्मा भएर बसेका बोसोहरू टुक्ट्याएर शरीरले शक्ति लिन थाल्छ। तर मस्तिष्क र रक्तकोशिकाका कोषहरूले किटोन्स फुटाउन नसक्ने भएकाले आफूलाई चाहिने ग्लुकोज लिनका लागि मांसपेशीहरूलाई फोर्न थाल्छन्। यसरी मांसपेशी फुटाउँदै ग्लुकोज लिँदा लिँदा अन्तिममा मुटुको मांसपेशी पनि फोरेर लिन थालेपछि मान्छे मृत्युको नजिक पुग्छ। सामान्य रूपमा मान्छेहरू 12 हप्ता अर्थात् 84 दिनसम्म भोकभोकै बस्न सक्छन्, तर शरीरमा बोसो बढी हुने मोटा मान्छेहरू पातला मान्छेहरूभन्दा बढी समय बाँच्न सक्छन्, किनभने उनीहरूको शरीरको बोसोले लामो समयसम्म शरीरलाई शक्ति दिन्छ। रोचक तथ्य, पृथ्वीका 9 मध्ये 1 जना मान्छेले दैनिक चाहिने जति खानेकुरा खान पाइरहेका छैनन्, अर्थात् 9 मध्ये 1 जनामा भोकमरीको समस्या छ। भोकमरीमा परेका अधिकांश मान्छेहरू विकासोन्मुख देशहरूमा बस्छन्, जुन पृथ्वीको जनसङ्ख्याको 12.9% हो। संसारमा भोकमरीमा परेका मान्छेहरू सबैभन्दा बढी एसिया महादेशमा बस्छन्। विकासोन्मुख मुलुकहरूका 10 करोड बालबच्चाहरू अर्थात् 6 मध्ये 1 जना बच्चाको तौल हुनुपर्ने भन्दा कम छ। विश्वमा 6 करोड 60 लाख बच्चाहरू भोकभोकै विद्यालय जान्छन्।
खाना नपाएमा दुब्ला भन्दा मोटा मान्छे धेरै दिन बाँच्न सक्ने रहेछन्। अब चाहिँ मरुभूमिको कुरा गर्ने पालो। तपाईले कहिले सोच्नु भएको छ मरुभूमि किन सुक्खा हुन्छ भनेर?
मरुभूमि किन सुक्खा हुन्छ? पृथ्वीमा चिसो र तातो गरी दुई थरी मरुभूमिहरू छन्। अरब राष्ट्रमा रोजगारीका लागि गएका एकजना लेखक मिनराज बसन्तले उपन्यास लेखेका छन् मुदिर, अर्थात् अरबी भाषामा मालिक। त्यो पढेपछि कतिपयलाई धेरै दिनसम्म नमज्जा लागिरहन्छ, किनभने मरुभूमिमा भेडा गोठाला भएर बसेका नेपालीहरूको दर्दनाक कथा उपन्यास लेखिएको छ। कथा अनुसार भेडा गोठाला बन्दा बन्दा दिक्क लागेर केही नेपालीहरू भाग्ने गर्छन्, तर बालुवै बालुवा भएको सुक्खा मरुभूमि अनि मरुभूमिमा भाग्दा भाग्दा खान नपाएर, पानी पिउन नपाएर उनीहरू बौलाहा झैँ बन्न पुग्छन्। तिर्खाएको मृगले जताततै जे कुरालाई पनि पानी देखे झैँ उनीहरूले पनि मरुभूमिको बालुवालाई पानी नै पानी देख्न थाल्छन्। यो सत्य घटनामा आधारित कथा हो। तर मरुभूमि किन सुक्खा हुन्छ? कुनै बेला हरियो र उर्वर रहेको ठाउँ किन एकाएक मरुभूमिमा परिणत भइरहेको हुन्छ? यी स्वाभाविक प्रश्न हुन्। अहिले विश्वमा जे जति मरुभूमिहरू छन् ती पृथ्वी बनेकै बेलाको मरुभूमि भने होइनन्। यी केही हजार वर्ष अघि मात्रै बनेका हुन्। अहिलेका मरुभूमिहरू 8000 वर्ष अघि हरियाली र उब्जाउ भूमि थिए, किनभने सहारा मरुभूमिमा हिप्पोपोटामस र हात्तीका फोसिल बनेका हाडहरू भेटिएका छन्। पृथ्वीमा चिसो र तातो गरी दुई थरी मरुभूमिहरू छन्। तातो मरुभूमिमा सहारा, मोजाभे र अरबका मरुभूमिहरू पर्छन् अनि चिसो मरुभूमिमा अटाकामा, गोबी, टक्लामकान आदि पर्छन्। यी दुई थरी मरुभूमिमा पानी कम पर्ने भएकाले सुक्खा छन्। मरुभूमि क्षेत्रमा पानी नपर्नुको पहिलो कारण हो ती क्षेत्र अग्ला पहाड र समुद्रको बीचमा पर्नु। पानी पर्नका लागि समुद्रबाट बाफ बनेर जो उडेर आउँछ त्यो हिमाल या पहाडमा पुगेपछि चिसिँदा पानी पर्ने हो। तर समुद्रबाट बनेको बाफलाई चिस्याउने हिमाल या अग्ला पहाड समुद्र र मरुभूमिका बीचमा नभएकाले गर्दा नै मरुभूमि क्षेत्रमा कहिल्यै पनि पानी पर्दैनन्। अधिकांश मरुभूमिहरू पृथ्वीको पश्चिमी भागतिर पर्छन्। ती क्षेत्रमा समुद्र चिसो भएकाले गर्दा त्यहाँबाट उठ्ने बाफ सुक्खा हुन्छ, जसले गर्दा मरुभूमिमा पानी पर्दैन। तेस्रो कारण चाहिँ के हो भने मरुभूमि क्षेत्रमा हावाको चाप बढी छ, त्यसले गर्दा पनि पानी पर्दैन। यी तीन कारणले गर्दा मरुभूमिमा पानी पर्दैन, सुक्खा हुन्छ। मरुभूमिमा पानी नपर्ने बारे रोचक तथ्य छन्, जस्तो कि पृथ्वीको एक तिहाई अर्थात् 3 भागको एक भाग मरुभूमिले ओगटेको छ। वातावरणीय परिवर्तन र जङ्गल फडानीले गर्दा हरेक वर्ष लगभग 46,000 वर्ग माइल क्षेत्र मरुभूमि बन्ने गरेको छ। विश्वको सबैभन्दा ठूलो तातो मरुभूमि सहाराले उत्तरी अफ्रिकामा विभिन्न देशको 9.4 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। विश्वको सबैभन्दा ठूलो एन्टार्क्टिक मरुभूमिले उत्तरी ध्रुवको 13.8 वर्ग किलोमिटर र दोस्रो ठूलो आर्कटिक मरुभूमिले 12.7 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। आर्कटिक मरुभूमि हिउँदमा औसत -49 डिग्री सेल्सियस चिसो हुन्छ। सन् 2010मा यो मरुभूमिको तापक्रम -94.7 डिग्री सेल्सियस चिसो थियो। डाइनोसरको पहिलो अन्डा सन् 1923मा गोबी मरुभूमिमा फेला परेको थियो। यो चीन र मङ्गोलियामा पर्ने गर्छ। सहारा मरुभूमि विश्वकै सबैभन्दा गर्मी ठाउँ हो, तर वैज्ञानिकहरूलाई नै आश्चर्यमा पार्दै फेब्रुअरी 28, 1979मा त्यहाँ हिउँ परेको थियो। हिउँ 30 मिनेटसम्म परेको थियो र पग्लिन 2 घण्टा लागेको थियो।
पर्याप्त पानी नपरेका कारण मरुभूमि सुक्खा हुने रहेछ अनि मरुभूमिमा पानी नपर्नुका पनि अनेक कारण रहेछन्। त्यो त हामीले थाहा पाइहाल्यौँ। अब भने प्रकाशको गतिको कुरा गर्ने पालो।
प्रकाशको गतिमा दौडिँदा देख्न सक्छौं? सूर्यको प्रकाश एक सेकेन्डमा 3 लाख किलोमिटरका दरले दौडिन्छ। यो गतिमा दौडिँदा दायाँ बायाँ मात्र होइन, अगाडि पनि केही देख्न सम्भव हुँदैन। जतिसुकै तीव्र गतिमा दौडिएको भए पनि मानिसले दौडिँदै गर्दा आँखाले सबै कुरा देख्छ।
दायाँ बायाँ अगाडिका कुरा देख्न कुनै अवरोध हुँदैन। तर तपाईले अनुभव गर्नुभएको होला, गाडी या बाइक तीव्र गतिमा दौडाउँदा आँखा रिमरिम हुन थाल्छ, कुनै पनि कुरा राम्ररी ठम्ब्याउन सकिँदैन। तर सोच्नुहोस् त, ती गाडी, बाइक वा रेल सूर्यको प्रकाशकै गतिमा दौडिए अथवा हामी आफै पनि प्रकाशकै गतिमा दौडियौँ भने के सबै कुरा देख्न सम्भव होला? प्रख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मनमा यही प्रश्न उब्जिएको थियो। उनले यही प्रश्नको उत्तर खोजी गर्ने क्रममा चर्चित विशेष सापेक्षतावादको सिद्धान्त अर्थात् स्पेसल थ्योरी अफ रिलेटिभिटी पत्ता लगाएका थिए, जसअनुसार सूर्यको प्रकाश एक सेकेन्डमा 3 लाख किलोमिटरका दरले दौडिन्छ। यो प्रकाशको गतिमा दौडिएमा केही पनि देख्न सम्भव हुँदैन, किनभने जति बढी गति भयो त्यति नै वस्तुको आकारहरू पनि किरिङमिरिङ देखिन थाल्छ। प्रकाशकै गतिमा दौडिने हो भने पनि हामीले केही पनि देख्दैनौँ, खालि चारैतिर अँध्यारो र बीचमा सानो थोप्ला जस्तो प्रकाश मात्र देख्छौँ, अरू केही पनि देखिँदैन। रोचक तथ्य, पदार्थहरूको बीचमा हुने एटम न्युक्लियस पनि झन्डै प्रकाशकै गतिमा दौडिन्छ, अर्थात् प्रकाशको गतिसँग तुलना गर्दा 99.99999% गतिमा दौडिन्छ। यति धेरै गतिमा दौडिने भएकोले अचम्म मानेर एटमलाई ओ my God particles भनेर नाम राखिएको हो। पृथ्वीबाट चन्द्रमामा प्रकाश पुग्न 1.3 सेकेन्ड मात्र लाग्छ। मङ्गल ग्रहबाट पृथ्वीमा प्रकाश आइपुग्न 3 मिनेट लाग्छ।
सूर्यको प्रकाश एक सेकेन्डमा 3 लाख किलोमिटरको दूरी पार गर्ने रहेछ। यो गतिमा हामीले दौडियौं भने दायाँ बायाँका मात्र होइन, सामान्य अगाडि पनि देख्न नसकिने रहेछ। रोचक विज्ञानमा अब भने पालो भएको छ सधैँ धोएर मात्र खानेकुरा खाने जनावर रक्कुनका बारेमा थाहा पाउने।
रक्कुनले किन खानेकुरा धोएर खान्छ? रक्कुनलाई उपनाम दिएको छ छदम लुटेरा। पहिलो पटक काठमाडौँ आउनुभएको छ वा पहिलो पटक स्वयम्भू अथवा पशुपतिनाथ घुम्न जानुभएको छ भने बाँदरबाट जोगिनुहोला। दुईवटा कारणले यसो भन्दैछौँ। पहिलो, ती क्षेत्रमा बाँदरहरूमा मान्छेमा सर्ने सरुवा रोगहरू छन् जुन मान्छेलाई सर्छ। अर्को कुरा, तपाईँको हातमा झोलामा भएको खानेकुरा अथवा बच्चाहरूको हातमा भएको खेलौना कतिखेर खोसेर उडाइदिन्छ पत्तै पाउन सकिन्न। त्यसैले यी क्षेत्र घुम्न जाँदा बाँदरहरूका लागि छुट्टै खानेकुरा पनि बोक्नु उचित हुन्छ। यसरी खानेकुरा चोर्ने थुप्रै पशुपन्छीहरू छन्, जस्तो कि घरपालुवामा बिरालोलाई लिन सकिन्छ। मासु र दुध भेट्टायो भने बिरालोले सखापै पार्छ। यही भएर नेपाली समाजमा दुधको साथी बिरालो भन्ने उखान चलेको हो। अर्को हो मुसा। अन्न र खानेकुरा चोर्नका लागि यो पनि माहिर प्राणी हो। यी भन्दा पनि अझ चोर्न सिपालु चाहिँ रक्कुन भन्ने जङ्गली प्राणी हुन्छ। रक्कुन चोर्नमा यति सिपालु हुन्छ कि मान्छेलाई अचम्ममा पार्छ। रक्कुन किन यति धेरै चोर चण्डाल भएको होला? रक्कुनलाई उपनाम पनि दिएको छ छदम लुटेरा। यसलाई पशुपन्छीहरूको बीचमा खानेकुरा चोरको रूपमा लिइन्छ। रक्कुनले जे पनि खाइदिन्छ। यसले घाँसपात पनि खान्छ र मासुभात पनि खान्छ। त्यसैले यसलाई सर्वभक्षी प्राणी भनिएको हो। जङ्गलमा पाइने घाँसपात, फलफुल र बदाम ओखरहरू खान्छ। सहर बजारमा भेट्यो भने चाहिँ यसले केटाकेटीहरूको खानेकुरा खोसेर लिन्छ। पोखरी अथवा तपाईँको हातमा भएको माछा पनि खोसेर लिन्छ। चोरी गर्नमा रक्कुन किन यति धेरै सिपालु हुन्छ त? यसको अगाडिको खुट्टाकै कारण यसले चोरी गर्न सकेको हो। अगाडिको दुई खुट्टाले यसले मान्छेले हातले चाहिँ समात्न र खोस्न सक्छ। यो यति सिपालु हुन्छ कि मान्छेले चाहिँ घरको ढोका खोल्छ, बन्द गरिएका बट्टाहरू खोल्छ। अर्को अनौठो कुरा चाहिँ यसले खानेकुरा धोएर मात्रै खान्छ। रक्कुनले किन धोएर मात्रै खानेकुरा खान्छ भन्ने बारेमा थुप्रै अनुसन्धान भएका छन्, तर वैज्ञानिक र विशेषज्ञहरूले यसै भन्न सकेका छैनन्। पहिलो भनाइ के छ भने रक्कुनको र्याल कम हुन्छ, त्यसैले खानेकुरा निल्न सजिलो होस् भनेर पानीले धुन्छ। लामो समयसम्म यो कुराले मान्यता पायो, तर गलत रहेछ भन्ने पनि प्रमाणित भयो। अर्को अनुमान अनुसार हड्डी र तीखो चिजहरू पानीले भिजाएपछि नरम हुने भएकाले चपाउन सजिलो हुन्छ भनेर रक्कुनले पानीले भिजाउँछ। तेस्रो थरी अनुमान अनुसार चाहिँ रक्कुनको अगाडिको खुट्टा ज्यादै संवेदनशील हुन्छ, त्यसैले पानीमा डुबाएपछि खानेकुरा समात्न सजिलो हुन्छ। एक पुस्तादेखि अर्को पुस्तामा यस्ता धेरै कुराहरू हुँदै आएका छन्, तर ती सबै अनुमान मात्रै हुन्। सही कुरा के हो अझै थाहा हुन सकेको छैन। रक्कुनबारे अन्य रोचक तथ्यहरू। रक्कुनको स्वरयन्त्र साह्रै गजबको हुन्छ। यसले 51 थरी आवाज निकाल्न सक्छ, जसको फरक फरक अर्थ हुन्छ। रक्कुनको सामान्य ज्ञान अर्थात् आइक्यू झन्डै मान्छेले सामान्य रूपमा सोचविचार गरे जति हुन्छ। मान्छे ठुला एप्स र बाँदरपछि रक्कुनको सामान्य ज्ञान राम्रो हुन्छ। खानेकुराको खोजी गर्ने क्रममा यताउति दगुरिरहनु पर्ने भएकाले रक्कुन दौडिनमा पनि छिटो हुन्छ। यो प्रति घण्टा 15 किलोमिटरका दरले दौडिन सक्छ। बिहे गर्ने बारे चाहिँ रक्कुनको बानी पनि मान्छेसँग मिल्दोजुल्दो हुन्छ। यसले कुनै पनि एउटा पोथी रक्कुनसँग मात्रै यौन सम्बन्ध राख्दैन, थुप्रैसँग राख्छ। तर पोथी रक्कुनले चाहिँ एउटै भाले रक्कुनसँग मात्रै यौन सम्बन्ध राख्छ। रक्कुनलाई सहर मन पराउने प्राणी भनिन्छ। विश्वका विभिन्न सहरमध्ये टोरेन्टोमा सबैभन्दा धेरै रक्कुन पाइन्छ।
रक्कुनले खाना धोएर मात्र खानुको कारणबारे वैज्ञानिकहरूले फरक फरक धारणा बनाएका रहेछन्। तपाई विज्ञानका यस्तै जानकारी पाउन चाहनुहुन्छ भने कार्यक्रम रोचक विज्ञानका नयाँ तथा पुराना अङ्कहरू हेर्न नछुटाउनुहोला। अनि यो कार्यक्रम तपाईलाई कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। तपाईले हाम्रो कार्यक्रममा हेर्न चाहेको कुनै विषय छ भने त्यो पनि कमेन्टमै लेख्नुहोला। अर्को अङ्कमा दुनियाँका रोचक जानकारी लिएर आउने नै छौँ। अहिलेलाई भने कार्यक्रम रोचक विज्ञानबाट बिदा दिनुहोस्। नमस्कार।